हेलो फ्रेन्ड्स, आज म तपाईहरुलाई ओरिफ्लेमको जुन चाहिँ एडभान्स प्रडक्ट छ नोभेजको बारेमा बताउन गइरहेको छु। अनि नोभेज रेन्जमा हाम्रो तिनटा प्रडक्ट्सहरू तपाईहरुले पाउनुहुन्छ। अनि त्यसमध्ये तपाईहरुलाई आज म नोभेज इकोलाजेनको बारेमा बताउँदैछु। अनि जो चाहिँ हामीले रेगुलर स्किन केयरको रुटिन पनि भन्ने गर्छौँ। अनि यो आउँदाखेरि यो प्रकारले एउटा बक्समा आएको हुन्छ। अनि तपाईले खोलेर हेर्दाखेरि यो खालके तपाईले सेट पाउनुहुन्छ, जसमा छ तपाईको क्लेन्जर, नोभेजको सुप्रिम क्लेन्जर, सुप्रिम क्लेन्जर बादमा तपाईले पाउनुहुन्छ आई क्रिम, आई क्रिम बादमा तपाईले देख्नुहुँदैछ नोभेज सेरम, सेरम बादमा तपाईले देख्नुहुँदैछ नोभेजको day cream, and finally लास्टमा तपाईले देख्नुहुन्छ नाइट क्रिम। अनि यो क्रिमको बारेमा तपाईहरुलाई म बताउन गइरहेको छु। यो क्रिममा चाहिँ तपाईको स्पेसली ओरिफ्लेमले चाहिँ पेटेन्टेड टेक्नोलोजी युज गरेको छ, जसमा चाहिँ तपाईको ट्राइपेप्टाइड कम्प्लेक्स भनिन्छ। अनि यो ट्राइपेप्टाइड कम्प्लेक्स चाहिँ के हो भन्दाखेरि जब हाम्रो स्किन ड्यामेज हुन्छ, स्किन ड्यामेज हुँदाखेरि तपाईको स्किनको हरेक लेयरबाट, हरेक लेयरको लेन्थ, ब्रेथ अनि डेप्थमा गएर स्किनको रिपेयर गरिदिन्छ। अनि यो चाहिँ तपाईको खालि एउटा ओरिफ्लेम कम्पनीबाट, तपाईको जुन चाहिँ ओरिफ्लेम कम्पनीको पेटेन्ट टेक्नोलोजी भन्छ, जो तपाईले फाल्टु कुनै पनि कम्पनीमा तपाईले पाउनुहुन्न। अनि यसमा तपाईको तिनटा फर्मुलेसन युज गरिएको छ, जुन चाहिँ हो तपाईको फर्स्ट चाहिँ प्लान्ट स्टेम सेल एक्सट्र्याक्ट भनिन्छ, जसले चाहिँ तपाईको स्किनलाई गार्ड गर्छ अगेन्स्ट कोलाजन ड्यामेज। अनि यो कोलाजन चाहिँ तपाईको के हुन्छ भन्दाखेरि कोलाजन चाहिँ हाम्रो जति हाम्रो एजहरू तपाईको बढ्दै जान्छ र एक्सटर्नल फ्याक्टर भयो, इन्टर्नल फ्याक्टरले कोलाजन प्रोडक्सनको प्रोडक्टिभिटीलाई चाहिँ लेस जब हाम्रो हुँदै जान्छ, त्यति बेला स्किनमा जुन चाहिँ रिङ्कल्स, स्किन स्यागिङ, स्किनमा डलनेस, स्किनमा धेरै फ्लजहरू आउन थाल्छ। सो त्यहाँबाट तपाईँलाई यसले एउटा गार्ड गर्छ, जुन चाहिँ हामीसँग यो plant stem cell extract use गरिएको छ यो कोलाजनमा। स्पेसली कोलाजन तपाईँको इलास्टिसिटी र तपाईँको कोलाजनलाई गार्ड गर्ने काम गर्छ। एन्ड then तपाईँको अर्को छ लोवर मोलिकुलर वेट भएको हाइलुरोनिक एसिड्स यसमा युज गरिएको छ। अनि हाइलुरोनिक एसिड चाहिँ तपाईँको हाम्रो बडीले नै यसलाई प्रड्युस गर्ने गर्छ। तर यो पनि एज I said, जब हाम्रो तपाईँको यो एक्सटर्नल फ्याक्टर, इन्टर्नल फ्याक्टरले गर्दाखेरि जब हाइलुरोनिक एसिडको पनि कमी हाम्रो स्किनमा पर्दा चाहिँ स्किन हाम्रो सिकुड्ने गर्छ र स्किनमा रिङ्कल्स आउने चान्सेस हुन्छ। सो हाइलुरोनिक एसिडले चाहिँ तपाईँको रिङ्कल्सलाई प्लम्प गर्ने काम गर्छ। तपाईँलाई एज एन इक्जाम्पल हाम्रो ह्यान्डमा हेर्नुहोस्, जब हाम्रो रिङ्कल आउँदाखेरि हाम्रो ह्यान्ड यस्तो प्रकारको एउटा रिङ्कल्स हामीले देख्न सक्छौँ। तर जब तपाईँको स्किन प्लम्प हुन थाल्छ, तपाईँको रिङ्कल्स नेचुरली रिड्युस हुन्छ। सो हाम्रो प्रडक्टको क्लेम नै छ, तपाईँले विदिन लगाएको 20 मिनट्समा तपाईँले 49% रिङ्कल रिडक्सन भनेर हामीले क्लेम गरिएको छ र तपाईँले इन्स्टेन्ट रिडक्सन पनि देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो सेरममा तपाईँको प्रिबायो एक्टिभ भन्छ, जो चाहिँ तपाईँको हाम्रो नर्दर्न फ्रान्सको एउटा रिजनमा चाहिँ माइक्रो अर्गानिजम्स जो चाहिँ तपाईँको सी वाटर र एउटा फ्रेस वाटरको जहाँनिर एउटा मिलन हुन्छ, त्यहाँबाट चाहिँ एउटा इन्ग्रिडियन्ट्स लिएको छ, जो चाहिँ तपाईँको जुन चाहिँ हाम्रो स्किनको गुड ब्याक्टेरिया हुन्छ त्यसको फुड मानिन्छ। सो त्यसले गर्दाखेरि जब तपाईँको गुड ब्याक्टेरियाले फुड पाउँछ, नेचुरली एक्टिभली काम गर्नु थाल्छ। सो यो चाहिँ हाम्रो प्रडक्टको युएसपी छ। अनि मैले तपाईँलाई रुटिन हामीले यहाँ देखाइदिइरहेको छु र यसले चाहिँ स्पेसली तपाईँको स्किनको रिङ्कललाई लिफ्ट गर्ने काम गर्छ। यसको नाम नै हो इकोलाजन पावर लिफ्ट। सो तपाईँले रुटिन हेर्न सक्नुहुन्छ, जो तपाईँले रेगुलर बेसिस, एभ्री डे बेसिसमा तपाईँले क्लेन्स गर्नु पर्यो आफ्नो फेस, मर्निङ एन्ड इभिनिङ। बेलुका पनि तपाईँले यसले नै क्लेन्स गर्नु पर्यो आफ्नो फेसलाई, मेकअप रिमुभ गर्नुहोस् अनि क्लेन्जिङले तपाईँले मसाज गर्नु सक्नुहुन्छ आफ्नो फेसलाई अनि वास रिन्स गर्नु सक्नुहुन्छ आफ्टर that. And then तपाईँले आई क्रिम लगाउनुहोस्, जसले चाहिँ तपाईँको आई एरियालाई प्रोटेक्ट गर्ने गर्छ, जसबाट तपाईँको रिङ्कल्स भयो, पफिनेस भयो र तपाईँको डार्क सर्कल्सलाई आई क्रिमले तपाईँको प्रोटेक्ट गर्ने काम गर्छ। एन्ड then तपाईँको सेरम, अलरेडी सेरमको बारेमा मैले तपाईँलाई बताएँ हैन। अनि यो सेरमले चाहिँ तपाईँको कोलाजनलाई बुस्टअप गर्ने काम गर्छ, स्किन तपाईँको यङ्गर लुकिङ र प्लम्पी स्किन बनाउँछ। सो यसले अलिकति स्किनलाई ग्लो पनि गराउँछ। एन्ड then day cream, जो तपाईँले रेगुलर तपाईँ डेली तपाईँले स्किनमा जुन चाहिँ रुटिन गर्नुपर्ने हुन्छ मर्निङ टाइममा, यो कन्टिन्युसली तपाईँले आफ्टर क्लेन्जिङ तपाईँले eye cream, eye cream after serum, serum after तपाईँले लगाउन सक्नुहुन्छ डे क्रिम। अनि डे क्रिममा चाहिँ तपाईँले 30 SPF पनि पाउनुहुन्छ। सो तपाईँलाई सनबाट पनि प्रोटेक्सन पाउनुहुन्छ र तपाईँको डेली स्किनलाई मोइस्चराइज पनि, हाइड्रेटेड पनि यसले बनाउँछ। एन्ड then तपाईँले जब बेलुका तपाईँ फेरि आफ्टर वर्क तपाईँ घर फर्किनुहुन्छ, तपाईँले मेकअपलाई रिमुभ गर्नु पऱ्यो, जति पनि डस्ट पार्टिकल्स भयो, पल्युसन भयो, हाम्रो स्किनले जति पनि एब्जर्ब गरेको त्यो सबै चिजलाई तपाईँले रिमुभ गर्नुलाई फेरि पनि बेलुका तपाईँले क्लेन्स गर्नुपर्ने हुन्छ। ब्याक टु तपाईँ फेरि रुटिनमै आउनु पऱ्यो। फेरि तपाईँको आई एरियालाई प्रोटेक्सन गर्नुको लागि आई क्रिम तपाईँले, then after serum, त्यसपछि तपाईँले बेलुका तपाईँले के गर्नु सक्नुहुन्छ, night cream, which is very essential, हाम्रो एकदमै एसेन्सियल मस्ट have item. यो चाहिँ नाइट क्रिम चाहिँ तपाईँले एकदमै गर्नुपर्छ विदाउट स्किप, तपाईँले विदाउट फेल है। अनि नाइटले चाहिँ तपाईँको स्पेसली के गर्छ भन्दाखेरि जति पनि तपाईँको स्किन ड्यामेजेसहरू छ त्यसलाई रिपेयर गर्ने काम गर्छ। अनि यो चाहिँ हाम्रो स्किनको रेजिम हामीले डेली गर्नुपर्ने। आज मैले तपाईँलाई इकोलाजनको बारेमा बताइदिएँ। नेक्स्ट भिडियोजमा तपाईँले अझै नोभेजमा जुन चाहिँ हाम्रो अझै दुईवटा रेन्ज मैले छुट्याएको छु त्यो तपाईँहरूलाई बताउने छु। अनि यो चाहिँ हो तपाईँको नोभेजबाट Ecollagen power lift. Thank you.